हेलो साथीहरू, लाइसेन्सको दोस्रो ब्याचमा आजको म प्रशिक्षक मोहन मिश्रा यहाँ सम्पूर्ण सहभागीलाई हार्दिक स्वागत गर्दछु। आज हामीले चाहिँ च्याप्टर 5 पढ्नेछौँ है, युनिट 12 को च्याप्टर 5 है। किन भन्दाखेरि युनिट 12 को च्याप्टर 4 चाहिँ हामीले बिहान पढेको थियौँ, अहिले हामी चाहिँ च्याप्टर 5 पढ्छौँ, घटना अध्ययन है साथीहरू। र यो चाहिँ हाम्रो अन्तिम च्याप्टर हो युनिट 12 को। त्यसपछि चाहिँ हाम्रो युनिट 12 पनि सकिन्छ है। अर्थात् हामी चाहिँ युनिट 14, 13 सकाइदिएका छौँ र आज चाहिँ हाम्रो युनिट 12 पनि सकिन्छ है। है साथीहरू, आज हामी चाहिँ युनिट 12 को च्याप्टर 5 पढ्नेछौँ, घटना अध्ययन अर्थात् केस स्टडी। यसको हामीले चाहिँ परिचय, प्रक्रिया र प्रतिवेदनको बारेमा पढ्नेछौँ कि उस घटना अध्ययन भनेको के हो, यो चाहिँ कसरी गरिन्छ, यसको चाहिँ प्रतिवेदन कसरी तयार पारिन्छ, यी सबैमा हामीले चाहिँ आजको क्लासमा चर्चा गर्नेछौँ। सबैजना चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला, साथसाथै कपी पेन लिएर अवश्य बस्नुहोला र केही मुख्य मुख्य मुद्दा चाहिँ टिपोट गर्दै गर्नुहोला है। पहिला हामी चाहिँ सुरुवात गर्नेछौँ घटना अध्ययनको परिचयबाट। घटना अध्ययनको परिचय है, इन्ट्रोडक्सन टु केस स्टडी। घटना अध्ययन भनेको के हो बुझ्नुहोस्। कुनै एक व्यक्ति, समूह, संस्था, विद्यालय वा समुदायसँग सम्बन्धित घटनाको गहिरो अध्ययनलाई चाहिँ घटना अध्ययन भनिन्छ है। जस्तै मानव कुनै एक व्यक्ति छ, त्यो व्यक्तिको जीवनमा केही घटना घटेको छ भने त्यो घटनासँग सम्बन्धित रहेर त्यसको विषयमा गहिरो गरिने अध्ययनलाई चाहिँ हामीले घटना अध्ययन भन्छौँ। साथीहरू, यो चाहिँ किन गरिन्छ, शिक्षामा चाहिँ यसको के प्रयोग हुन्छ भन्दाखेरि यसले विशेष समस्याको समाधान खोज्न, व्यवहार बुझ्न वा निर्णय लिन चाहिँ यसले सहयोग गर्छ। किन भन्दाखेरि यसको नामै छ केस स्टडी, घटना अध्ययन। यसमा के हुन्छ भन्दाखेरि मुख्य कुरा हाम्रो चाहिँ व्यक्तिको व्यवहारको अध्ययन गर्ने गरिन्छ, अवलोकन गरेर त्यसको चाहिँ अध्ययन गर्ने गरिन्छ है। कुनै विद्यार्थी होस्, व्यक्ति होस्, त्यसको व्यवहारलाई हेरेर के गरिन्छ, अवलोकन गरेर चाहिँ उसको चाहिँ अवस्था बुझेर चाहिँ त्यसको निर्णय लिने गरिन्छ, जुन चाहिँ एक विशेष समस्या खोज्नमा यसले महत्त्वपूर्ण योगदान प्रदान गर्दछ। घटना अध्ययन चाहिँ एउटा व्यवहारिक अनुसन्धान हो। किन भन्दाखेरि यो चाहिँ व्यवहारको अध्ययन गर्ने भएको कारणले गर्दा यो चाहिँ एउटा व्यवहारिक अनुसन्धान हो है। घटना अध्ययन प्रयोग गरेर के हुन्छ त, शिक्षक विद्यार्थीको समस्या समाधान गर्न सक्छन्। यो चाहिँ साथीहरू अरू अनुसन्धानमा चाहिँ सबभन्दा महत्त्वपूर्ण र प्रभावकारी अनुसन्धान भनेको चाहिँ हाम्रो घटना अध्ययन हो र यससँग सम्बन्धित चाहिँ इक्जाममा बारम्बार क्वेसन पनि सोध्छ है। घटना अध्ययनसँग सम्बन्धित बारम्बार तपाईँको इक्जाममा क्वेसन पनि सोध्छ। साथै तपाईँ समावेशमा के बुझ्नु भन्दाखेरि कुनै पनि विद्यार्थी व्यक्तिको चाहिँ व्यवहार अवलोकन गरेर गरिने अनुसन्धानलाई चाहिँ घटना अध्ययन भनिन्छ। र यो घटना अध्ययनले के गर्छ त, एक विशेष समस्याको समाधान खोज्छ, त्यसको व्यवहार बुझ्छ र त्यसको आधारमा चाहिँ यसले निर्णय लिने गर्छ। यो चाहिँ पूर्ण रूपमा साथै व्यवहारिक हुन्छ है। यो चाहिँ पूर्ण रूपमा व्यवहारिक हुन्छ, किन भन्दाखेरि त्यसको व्यवहार नै हामीले हेरेर अध्ययन गर्ने हो। त्यस कारणले गर्दा चाहिँ यो पूर्ण रूपमा व्यवहारिक अनुसन्धान हो। र यसले चाहिँ विद्यार्थीको समस्या समाधानमा निकै नै महत्त्वपूर्ण योगदान पुर्याएको पाइन्छ।
ल साथीहरू, हामी त छोटो मिठो परिचय बुझ्यौँ। यसपछि चाहिँ हामीले यससँग सम्बन्धित केही महत्त्वपूर्ण र मुख्य बुँदाहरू हामीले हेर्नेछौँ है घटना अध्ययनको बारेमा। यदि तपाईँ राम्रोसँग ध्यान दिएर मात्र यो मुख्य बुँदा राख नि त, यति तपाईँ पढ्नुहुन्छ भने चारचोटि पाँचचोटि पढ्नुहुन्छ भने घटना अध्ययनको बारेमा तपाईँले पूर्ण रूपमा जानकारी हासिल गर्न सक्नुहुन्छ। घटना अध्ययन के हो त? एउटा व्यावसायिक शिक्षण अभ्यासमा अत्यन्त उपयोगी हुन्छ। किन भन्दाखेरि यो चाहिँ एउटा व्यवहारिक अनुसन्धान भएको कारणले गर्दा। अर्को रहेको छ हाम्रो बुँदा चाहिँ घटना अध्ययन मुख्यतः गुणात्मक अनुसन्धान प्रविधिमा पर्छ। अब गुणात्मक भनेको के हो साथी भन्दाखेरि व्यक्ति वा विद्यार्थीको चाहिँ गुण, उसको विशेषता है, व्यवहारको जुन उसको विशेषता, उसमा चाहिँ के अलिकति फरक गुण छ अरूभन्दा, त्यसको गुणात्मक अनुसन्धान प्रविधिमा यसले चाहिँ महत्त्वपूर्ण अध्ययन गर्ने गर्छ है। घटना अध्ययन चाहिँ प्रयोग गरिने प्रमुख प्रविधि के हो त? अन्तर्वार्ता हो अर्थात् सोधपुछ। कुनै पनि विद्यार्थीसँग भेटेर उसको व्यवहार अवलोकन गर्ने, उसँग क्वेसनहरू गर्दै गर्ने, कुराहरू गर्दै गर्ने, त्यही कुराकानी गर्दा गर्दै के हुन्छ त उसको व्यवहारको अवलोकन गरिन्छ र त्यसको चाहिँ व्यवहारिक अनुसन्धान पनि गर्ने गरिन्छ। त्यसलाई के भनिन्छ त? घटना अध्ययन भनिन्छ है। यो मुख्य मुद्दा अवश्य टिपोट गर्नु होला है, तपाईँले इक्जाममा सोधिन्छ क्वेसन। घटना अध्ययनमा प्रयोग गर्ने प्रमुख प्रविधि कुन हो, कुन प्रविधि हो भन्दाखेरि अन्तर्वार्ता प्रविधि। बिना अन्तर्वार्ताको चाहिँ घटना अध्ययन गर्न सकिँदैन। अर्को चाहिँ हाम्रो महत्त्वपूर्ण मुद्दा रहेको छ भन्दाखेरि घटना अध्ययनबाट कारण र परिणाम पत्ता लगाइन्छ। अर्थात् कुन समस्याका कारणले गर्दा उसभित्र सिकाइको प्रगति हुन सकेको छैन, ती कारण पहिला पत्ता लगाइन्छ। ती कारण पत्ता लगाइसकेपछि त्यसको परिणाम पत्ता लगाइन्छ है। के कारण चाहिँ यसको समस्या आएको हो, त्यो समस्यालाई चाहिँ हामीले कसरी चाहिँ निराकरण गर्न सकिन्छ, त्यसको उपाय समेत चाहिँ पत्ता लगाइन्छ। तर त्यसमा चाहिँ मुख्य भूमिका के हुन्छ त, पहिला हामी चाहिँ समस्या उत्पन्न हुनुको कारण पत्ता लगाउनु पर्ने हुन्छ है। अर्को रहेको छ हाम्रो मुख्य बुँदा, यसले शिक्षकलाई विद्यार्थीको समस्या समाधान, शिक्षण रणनीति सुधार र विद्यालय सुधार गर्न यसले मद्दत गर्दछ। कसले त? घटना अध्ययनले है साथीहरू। आइसिटी र अनुसन्धान प्रविधि प्रयोग गरेर चाहिँ पनि घटना अध्ययन गर्न सकिन्छ। यी थियो हाम्रो चाहिँ महत्त्वपूर्ण बुँदाहरू जुन चाहिँ हाम्रो घटना अध्ययनसँग सम्बन्धित थियो। यो घटना अध्ययनमा चाहिँ के के गरिन्छ। यसपछि रहेको छ हाम्रो मुख्य विशेषता, घटना अध्ययनको चाहिँ मुख्य विशेषता। साथीहरू, विशेषता र गुण भनेको त्यही कुरा हुन्छ है। विशेषता अन्तर्गत चाहिँ हाम्रो पहिलो विशेषता रहेको छ व्यवहारिक र यथार्थ घटनामा आधारित। घटना अध्ययन चाहिँ व्यवहारिक अनुसन्धान हो र यो चाहिँ यथार्थ घटनामा आधारित हुन्छ, अर्थात् यसमा चाहिँ सत्य तथ्य कुरामा आधारित हुन्छ। यसमा चाहिँ त्यतिकै अफवाहमा, झुटो कुरामा चाहिँ यसमा विश्वास गरिँदैन। यसमा चाहिँ जे तथ्य हो, जे सही कुरा हो, त्यसैको चाहिँ आधार मानेर यसको चाहिँ अध्ययन गर्ने गरिन्छ। त्यस कारणले गर्दा चाहिँ यो हाम्रो जो घटना अध्ययन रहेको छ यो चाहिँ व्यवहारिक र यथार्थ रूपमा आधारित अनुसन्धान हो।
अर्को रहेको छ गहिरो विश्लेषणात्मक अध्ययन है। यसमा के गरिन्छ त? गहिरो विश्लेषण गर्ने गरिन्छ, चर्चा परिचर्चा गर्ने गरिन्छ, यसको अध्ययन गर्ने गरिन्छ है। अर्को रहेको छ गुणात्मक अनुसन्धानको विधि है। यो चाहिँ हाम्रो घटना अध्ययन रहेको छ, यो चाहिँ गुणात्मक अनुसन्धानको विधि पनि हो है। गुणात्मक भनेको के हुन्छ त? हाम्रो गुण बताउने, के विशेषता बताउने, एउटा विद्यार्थी अरू विद्यार्थीभन्दा उसमा चाहिँ के फरकपन छ भनेर फरकपन पत्ता लगाउनु, त्यसको गुणबाट चाहिँ त्यसको फरकपन पत्ता लगाउनु नै के त हाम्रो गुणात्मक अनुसन्धानको विधि भनेर बुझ्ने गरिन्छ। यसपछि अब हामी चाहिँ चौथो हेर्नेछौँ है, घटना अध्ययनको उद्देश्यहरू। पहिला हामी चाहिँ घटना अध्ययनको परिचय बुझ्यौँ, त्यसपछि हामीले के मुख्य बुँदाहरू पनि बुझ्यौँ, त्यसपछि यसको विशेषता के को हो त्यो पनि हामी हेऱ्यौँ। अब विशेषतापछि चाहिँ हाम्रो रहेको छ घटना अध्ययनको उद्देश्यहरू। कुनै पनि घटना अध्ययन होस् चाहे जुन पनि खालको हाम्रो अनुसन्धान होस्, ती अनुसन्धानहरूको चाहिँ बिना उद्देश्य अध्ययन गर्ने गरिँदैन है। सबभन्दा पहिला चाहिँ त्यसको उद्देश्य निर्माण गरिन्छ, निर्धारण गरिन्छ, त्यसै उद्देश्यलाई पुरा गर्नका लागि चाहिँ अनुसन्धान गर्ने गरिन्छ। जस्तै कि तपाईँहरू पाठ योजना बनाउनुहुन्छ नि, विद्यार्थीहरूलाई पढाउनुभन्दा पहिला, शिक्षण गर्नुभन्दा अघि चाहिँ हामीले पाठ योजना बनाउनु पर्ने हुन्छ। ती पाठ योजना पनि हाम्रो केही उद्देश्यहरू हुन्छन्, विशिष्ट उद्देश्यहरू हुन्छन्, व्यवहारिक उद्देश्यहरू हुन्छन्। ती उद्देश्य पुरा गर्नलाई बल्ल नि हाम्रो पाठ योजना बनाइन्छ हो। सेम त्यस्तै साथीहरू, सेम त्यस्तै चाहिँ यो घटना अध्ययन गर्नुभन्दा पहिला चाहिँ यसको केही उद्देश्यहरू निर्माण गरिएका छन्। यी उद्देश्यको आधारमा चाहिँ घटना अध्ययन गर्ने गरिन्छ ताकि यो उद्देश्य चाहिँ पुरा होस् भनेर है। अब घटना अध्ययनको चाहिँ पहिलो उद्देश्य रहेको छ हाम्रो व्यवहार, समस्या वा प्रक्रियाको गहिरो अध्ययन गर्नु है साथीहरू। घटना अध्ययनको चाहिँ हाम्रो पहिलो उद्देश्य रहेको छ व्यवहार, समस्या वा प्रक्रियाको गहिरो अध्ययन गर्नु। व्यवहार, समस्या वा प्रक्रियाको गहिरो अध्ययन गर्नु। दोस्रो रहेको छ सुधारका लागि समाधान प्रस्तुत गर्नु, भनेपछि उपाय है। समाधान भनेको त उपाय। पहिला यसले के गर्छ त? सबैलाई यसले व्यवहार अवलोकन गर्छ। अवलोकन गरिसकेपछि त्यसको समस्या के हो त्यो समस्या पत्ता लगाउँछ, खोज गर्छ, गहिरो अध्ययन गर्छ। समस्या पत्ता लागिसकेपछि यसले के गर्छ त? त्यस समस्यालाई समाधान गर्नका लागि, ती समस्याहरूलाई सुधार्नका लागि कस्ता हामीले चाहिँ उपाय अपनाउनु पर्ने हुन्छ, ती चाहिँ समस्या समाधान गर्नका लागि यसले उपाय चाहिँ प्रस्तुत गर्छ है। अर्को रहेको छ हाम्रो शिक्षणमा आधारित निर्णय लिन सहयोग गर्नु। शिक्षणमा आधारित यसलाई चाहिँ सत्य तथ्य के हो कि होइन, ती तथ्यहरूको आधारमा, यथार्थ कुराको आधारमा चाहिँ यसले निर्णय लिनका लागि यसले सहयोग गर्छ। अर्को उद्देश्य रहेको छ विद्यार्थीको व्यवहार तथा विद्यालय प्रणाली बुझ्नु। किन भन्दाखेरि यसले चाहिँ हाम्रो केस स्टडिजको नामै छ, यो चाहिँ पूर्ण रूपमा हाम्रो व्यवहारिक हुन्छ। व्यक्तिको, विद्यार्थीको चाहिँ यसले व्यवहार अध्ययन गर्नको लागि हामी यसको प्रयोग गर्ने गर्छौँ। त्यस कारणले चाहिँ विद्यार्थीको व्यवहार तथा विद्यालय प्रणालीको अवस्था बुझ्न लागि पनि यसको उद्देश्य रहेको छ। यसपछि अब रहेको छ साथीहरू हाम्रो चाहिँ घटना अध्ययनको प्रक्रिया। घटना अध्ययन गर्नलाई चाहिँ हामीले कुन कुन प्रोसेसहरू हामीले अपनाउनु पर्ने हुन्छ, प्रोसेस अफ केस स्टडी, जस अन्तर्गत चाहिँ हाम्रो केही महत्त्वपूर्ण स्टेप्सहरू छन् चरणबद्ध रूपमा, त्यसैको अनुसार हामी चाहिँ घटना अध्ययन गर्ने गर्छौँ है। जस अन्तर्गत चाहिँ पहिलो हाम्रो स्टेप रहेको छ साथीहरू, पहिलो स्टेप रहेको छ हाम्रो समस्या पहिचान। जुन पनि साथीहरू अनुसन्धान होस्, हरेक अनुसन्धानको चाहिँ पहिलो कुरा, पहिलो चाहिँ हाम्रो पाइला भनेको के हुन्छ त? समस्याको खोज वा पहिचान है।
अर्थात् अध्ययन गर्नुपर्ने विषय, समस्या वा घटनाको पहिला हामीले पहिचान गर्नु पर्यो, के समस्या छ वास्तवमा, ती पहिला हामी समस्या चाहिँ पहिचान गर्नु पर्यो। कुन किसिमको समस्या रहेको छ, यसको व्यक्तिगत रहेको छ, व्यवहारिक रहेको छ, सामाजिक रहेको छ, वातावरणीय समस्या रहेको छ, ती पहिला हामीले उसको चाहिँ समस्या पहिचान गर्ने। त्यसपछि उसको उद्देश्य निर्धारण गर्ने, अर्थात् के बुझ्न खोजिएको हो भनेर प्रश्न पार्नु अथवा स्पष्ट गर्नुपर्छ हामीले। त्यसपछि के हुन्छ भन्दाखेरि सूचना सङ्कलन गरिन्छ है। अब सूचना सङ्कलन भनेको साथै के हुन्छ कि यसले अन्तर्वार्ता गर्ने, प्रश्नावली बनाउने, अवलोकन गर्ने आदि माध्यमबाट चाहिँ तथ्यहरू सङ्कलन गरिन्छ। ती विद्यार्थीको चाहिँ उसँग कुराकानी गर्ने, प्रश्नहरू गर्दै गर्ने, उसको व्यवहारहरू हेर्दै गर्ने, यी सबै चाहिँ माध्यमहरू प्रयोग गरेर ती विद्यार्थीको बारेमा चाहिँ त्यसको डाटाहरू कलेक्सन गर्ने है। अब ती डाटाहरू कलेक्सन गरिसकेपछि के गरिन्छ त, केलाउने गरिन्छ, अर्थात् त्यसलाई विश्लेषण गर्ने गरिन्छ। जति हामीले चाहिँ डाटाहरू, सूचनाहरू सङ्कलन गरेका छौँ नि, ती हामीले सङ्कलित सूचनाहरू अध्ययन गरी त्यसको है त्यो समस्या आउनुको कारण, परिणाम र सम्बन्ध के रहेको छ त्यो पत्ता लगाउने। यी पत्ता लगाइसकेपछि हामी चाहिँ पाँचौँ चरणमा के गर्छौँ भन्दाखेरि त्यसको हामी निष्कर्ष निकाल्छौँ है। त्यसको हामीले निष्कर्ष निकाल्ने, घटनाबाट चाहिँ सिकाइ, समाधान र सुझाव निकास गर्ने है अथवा निकासा गर्ने। यसको घटना अध्ययन गरिसकेपछि हामी चाहिँ यसको चाहिँ सिकाइ किन भइरहेको छैन, त्यो सिकाइ नहुनुको कारणहरू पत्ता लगाइसकेपछि अन्त्यमा हामी त्यसको निष्कर्ष निकाल्ने हो कि यस्ता हामीले चाहिँ उपायहरू अपनाउँदाखेरि चाहिँ यसको समस्या समाधान गर्न सकिन्छ भनेर सुझाव सहित चाहिँ त्यो हामीले घटना अध्ययनमा खुलाउनु पर्ने हुन्छ। र अन्तिम रहेको छ हाम्रो छैठौँ स्टेप्स चरण, अध्ययनको सम्पूर्ण प्रक्रिया रिपोर्टको रूपमा तयार गर्ने अर्थात् प्रतिवेदन लेखन है। साथीहरू, हाम्रो चाहिँ महत्त्वपूर्ण छवटा रहेका छन् चरणहरू: समस्या पहिचान गर्नु, उद्देश्य निर्धारण, सूचना सङ्कलन, विश्लेषण, निष्कर्ष, प्रतिवेदन लेखन है। सबै के हुन् त हाम्रो प्रोसेसहरू हुन्, प्रक्रियाहरू हुन् है। के को त घटना अध्ययनको हाम्रो सबै के हुन् त प्रक्रियाहरू हुन्। यसपछि साथीहरू रहेको छ हाम्रो चाहिँ घटना अध्ययनको प्रतिवेदन है, case study report. Case study report अर्थात् जुन हाम्रो चाहिँ अन्तिम रहेको छ चरण प्रतिवेदन लेखन, त्यसको बारेमा हो है। घटना अध्ययनको प्रतिवेदन हामी चाहिँ कसरी तयार गर्ने, त्यो प्रतिवेदन लेख्दाखेरि हामीले के के कुरा चाहिन्छ ती अब हामी हेर्ने है त। प्रतिवेदनको संरचना है, सबभन्दा पहिला चाहिँ हामीले प्रतिवेदनको संरचना अन्तर्गत चाहिँ के के कुराहरू पर्छ भन्दाखेरि सबभन्दा पहिला हाम्रो हुनुपर्छ शीर्षक, अर्थात् जुन चाहिँ समस्या हो त्यो समस्याको चाहिँ पहिला हामीले शीर्षक लेख्ने, के को बारेमा हामी चाहिँ घटना अध्ययन गरिरहेका छौँ। त्यसपछि हामीले के खुलाउनु पर्छ भन्दाखेरि त्यसको परिचय, त्यो घटना वा समस्या, त्यो घटना वा समस्याको चाहिँ हामीले परिचय दिने त्यो प्रतिवेदनमा। त्यसपछि हामीले राख्ने त्यसको उद्देश्य, आखिरमा हामी चाहिँ त्यसलाई के सुधार गर्नुपर्ने हो त्यो हामीले उद्देश्य राख्ने। उद्देश्य राखिसकेपछि हामी चाहिँ अध्ययनको विधि, हामी चाहिँ मेथड अफ स्टडी है, हामी चाहिँ कुन मेथड प्रयोग गर्ने हो, व्यवहारिक हो कि अन्तर्वार्ता हो कि प्रश्नावली हो, त्यो हामीले चाहिँ विधि भनेपछि सूचना सङ्कलन गर्ने जुन तरिका हुन्छ नि, प्रश्नावली, सोधपुछ, व्यवहार अध्ययन होइन, अन्तर्वार्ता, यी मध्ये हामी चाहिँ खुलाउने है। त्यसपछि के हुन्छ त हाम्रो घटनाको वर्णन, के भएको हो, कसरी भएको हो चाहिँ त्यहाँ हामीले घटनाको अध्ययन गर्ने। अनि अन्त्यमा के हुन्छ हाम्रो छैठौँमा विश्लेषण, ती समस्याको चाहिँ हामीले घटनाको वर्णन गरिसकेपछि त्यसको हामीले विश्लेषण गर्ने, केलाउने है। अन्तिम हाम्रो हुन्छ निष्कर्ष।
र त्यसमा चाहिँ लास्टमा हुन्छ हाम्रो सुझावहरू। सबै के थियो भन्दाखेरि हामीले प्रतिवेदन तयार गर्दाखेरि हामीले यस्ता कुराहरू उल्लेख गर्नुपर्छ भनेर ती कुराहरू रहेका थिएन। साथै हामी चाहिँ एकचोटि सर हेर्नेछौँ सुरुदेखि नै कि के के हामीले आज पढ्यौँ सारांश रूपमा। त्यसपछि हाम्रो चाहिँ एकछिनको लागि ब्रेक हुन्छ र ब्रेकपछि फेरि हामी चाहिँ जोइन गर्छौँ अभ्यासको लागि है। जुन साथी हामीले पहिला पहिलादेखि जोइन गर्नुभएको छ उहाँ ठिकै छ, जो चाहिँ अलिकति पछि आउनुभएको छ नि एकचोटि हामी चाहिँ सुरुदेखि सर र हेरिहाल्ने, त्यसपछि हाम्रो ब्रेक हुन्छ। आज हामी साथीहरू के पढ्यौँ भन्दाखेरि के पढ्यौँ त युनिट 12 च्याप्टर 5 घटना अध्ययनको बारेमा, जसमा हामीले चाहिँ सबभन्दा पहिला के बुझ्यौँ घटना अध्ययनको परिचय। घटना अध्ययन के हो त? घटना अध्ययन एउटा व्यवहारिक अनुसन्धान हो जुन चाहिँ व्यक्तिको वा समूहको वा विद्यार्थीको चाहिँ समस्याको समाधान खोज्न त्यसको व्यवहारको अवलोकन गर्ने गरिन्छ। त्यसमा चाहिँ एउटा गहिरो अध्ययन हुन्छ है, गहन अध्ययन गर्ने गरिन्छ। त्यसपछि हामी चाहिँ केही महत्त्वपूर्ण बुँदाहरू पनि बुझ्यौँ। त्यस पश्चात हामीले यसको केही विशेषता हेऱ्यौँ घटना अध्ययनको। घटना अध्ययन चाहिँ व्यवहारिक र यथार्थ घटनामा आधारित हुन्छ। त्यसपछि हामी चाहिँ घटना अध्ययनको उद्देश्य हेऱ्यौँ। व्यवहार समस्या वा प्रक्रियाको गहिरो अध्ययन गर्नु यसको उद्देश्य हो। विद्यार्थीको व्यवहारको अवस्था बुझ्नु यो पनि यसको उद्देश्य हो। त्यसपछि हामीले हेऱ्यौँ घटना अध्ययनको प्रक्रिया, प्रोसेस अफ केस स्टडी। हामी चाहिँ कुन कुन स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ अथवा हामी चाहिँ कुन प्रक्रियाहरू अपनाएर चाहिँ घटना अध्ययन गर्ने गरिन्छ भन्दाखेरि जस अन्तर्गत चाहिँ हाम्रो पहिले थियो चरण समस्या पहिचान, त्यसपछि उद्देश्य निर्धारण, सूचना सङ्कलन, चौथोमा विश्लेषण, पाँचौँमा निष्कर्ष र छैठौँमा चाहिँ हाम्रो अन्तिममा प्रतिवेदन लेखन। र त्यसपछि हामी चाहिँ त्यही प्रतिवेदन लेख्नका लागि हामी चाहिँ घटना अध्ययनको प्रतिवेदन कसरी हामीले तयार पार्नुपर्ने हुन्छ, के के हामीले तयार गर्नुपर्ने हुन्छ, के हामीले त्यहाँ राख्नुपर्ने हुन्छ, हामीले के त्यहाँ खुलाउनु पर्ने हुन्छ, ती हामीले कुराको बारेमा पढ्यौँ। जसमा चाहिँ हामी सबभन्दा पहिला शीर्षक राख्छौँ, त्यसपछि परिचय हुन्छ घटनाको, त्यसको उद्देश्य राखिन्छ र अध्ययनको विधि हामी खुलाउने, घटनाको वर्णन गर्ने, विश्लेषण गर्ने, निष्कर्ष निकाल्ने र अन्तिममा चाहिँ हामीले सुझाव दिने। हामी चाहिँ यस्तो उपायहरू अपनाउँदाखेरि यस समस्याको चाहिँ समाधान गर्न सकिन्छ भनेर चाहिँ हामी सुझाव समेत त्यसमा लेख्नुपर्ने हुन्छ प्रतिवेदनमा। हजुर, ब्रेक नै अब हुन्छ है।
साथीहरू, तपाईँ जति टिपोट गर्नुभएको छ नि त, सबैजना चाहिँ अब एकछिन रिभाइज गर्नु होला। त्यसपछि चाहिँ फेरि हाम्रो ब्रेक टाइम पछि जोइन गर्नु होला है त।